हामी यो ठाउँ हलमा हामी बोलिरहेको, तर यो इस्यु चाहिँ हामीले अन्य पब्लिक
नमस्ते, मेरो नाम कविता तामाङ। म चाहिँ सारा समाजको पनि प्रेसिडेन्ट र मितिनी नेपालको पनि प्रोभिन्स कोअर्डिनेटर। आज चाहिँ हामीले सुनसरीको इटहरीमा चाहिँ यो प्राइड मन्थको अवसरमा एउटा कार्यक्रम आयोजना गरेका छौँ। सो यसको सहयोग चाहिँ मितिनी नेपालले सहयोग गरेको छ भने आयोजना चाहिँ सारा समाजले गरेको छ। यो चाहिँ हामीले धेरै समय अगाडि चाहिँ अमेरिका, संयुक्त राज्य अमेरिकाको एउटा गे बारमा चाहिँ छापा मार्दाखेरि चाहिँ त्यहाँ चाहिँ गेहरू भेटे पछाडि, समलैङ्गिकताहरू भेटेपछि चाहिँ त्यहाँका पुलिस प्रहरी प्रशासनहरूले चाहिँ कुटपिट गरेपछि चाहिँ पछि मरणसन्न अवस्था पार्दाखेरि चाहिँ पछि गएर त्यहाँका गे, त्यहाँको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथै अन्य सङ्घ संस्थाका व्यक्तिहरूले पनि आन्दोलनहरू जारी गरेको थियो, सुरु गरेको थियो। त्यस पछाडि चाहिँ पछि गएर चाहिँ यो प्राइड मन्थ भन्ने यो जुन महिनामा नै चाहिँ त्यहाँको यो राष्ट्रपतिहरूले पनि यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई पनि सम्मानजनक अवसर दिनुपर्छ र सम्मानजनक चाहिँ अगाडि बढाउनलाई प्रोत्साहन गर्नुपर्छ, कुनै विभेद लालछना गर्नु हुँदैन भनेर चाहिँ घोषणा गरेको भएको भएर चाहिँ हामीले यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरूले चाहिँ जुन महिनालाई चाहिँ एकदमै ठुलो रङ्गिनमय महिनाको रूपमा मान्छौँ। सो प्राइड मन्थ सेलिब्रेट गर्छौँ। र आजको हाम्रो यस कार्यक्रममा चाहिँ हाम्रो विभिन्न निकाय, यो गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, हाम्रो पत्रकार साथीहरू भइहाल्यो, त्यस पछाडि हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू हुनुहुन्छ। आज चाहिँ हामी विभिन्न सांस्कृतिक कार्यक्रमहरू गरेर अनि यो हामी किन चाहिँ यो कार्यक्रमहरू मनाउँछौँ भन्ने कुराहरूमा चाहिँ छोटो डिस्कसहरू, छलफलहरू गरेर चाहिँ हामी यो कार्यक्रम मनाउँदैछौँ। हस्, thank you.
र वास्तवमा भन्ने हो भने यो रोडबाटमा अथवा विभेद हुनु परेको अवस्था छ, पीडाहरू होला, कसैको घर परिवारले त नस्वीकारेको अवस्था होला, कसैले घर परिवारले कुटपिट गरेको होला, कसैले समाजले बहिष्कृत गरेको होला होइन। त्यो कुराहरूलाई लिएर चाहिँ आज तपाईँ हामी सबैजनालाई एलजिबिटिआईको बारेमा धेरै जसोलाई थाहा भएकै कुराहरू हो होइन। यो विषयमा वास्तवमा भन्यो भने यो प्राइड मन्थ किन मनाइन्छ होइन, के का लागि मनाइन्छ भनेर भन्दाखेरि त तपाईँको सर्वप्रथम त तपाईँको यो 1969मा चाहिँ के अरे यो जुन चाहिँ हाम्रा स्टोनवाल भनेको एउटा ठाउँ थियो होइन, अनि जहाँ चाहिँ के अरे त्यहाँ चाहिँ के अरे मनहाटनमा भनेको थानमा एउटा चाहिँ ठुलो चाहिँ एउटा इस्यु अथवा भनौँ न जहाँ चाहिँ के अरे एउटा विद्रोह भएको थियो होइन। त्यो विद्रोह चाहिँ एलजिबिटिआईहरूको लागि होइन, जस्तै कि पहिला चाहिँ त्यतिखेरको अवस्थामा 1969 भन्दा अगाडि चाहिँ जुन चाहिँ एलजिबिटिआईहरूको कुनै पनि मान्छेहरूले कुनै सभा सम्मेलनहरू गर्दाखेरि होइन, अथवा कुनै पनि कार्यक्रमहरू गर्दाखेरि, कुनै सामाजिक कार्यक्रम गर्दाखेरि कुनै ठाउँमा अब सहभागी जनाउनु परेको अवस्थामा चाहिँ गराइँदैन थियो होइन, अपराधको रूपमा मानिन्थ्यो अथवा राम्रो मानिँदैन यो कुरालाई होइन लिएर जुन चाहिँ 1969मा जुन चाहिँ एउटा स्टोनवाल भनेको जुन चाहिँ विद्रोहको एउटा जुन चाहिँ के अरे यो हामीले जुन चाहिँ जसले गर्दाखेरि आज चाहिँ हामीले गौरवको साथ जुन चाहिँ प्राइड मनाइरहेको छौँ हामीले होइन, त्यो एउटा सम्मान गर्नको उद्देश्यले पनि हामीले चाहिँ यो चाहिँ हामीले प्राइड चाहिँ मनाइरहेको छौँ होइन। वास्तवमा भन्यो भने तपाईँको यो प्राइड मन्थ भनेको संसारभरि नै मनाइन्छ यो होइन, जबकि यो जुन मन्थ आउँछ स्पेसली फोकस गरेर एलजिबिटिआइक्यूको लागि होइन, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको लागि मनाइन्छ, जो चाहिँ ट्रान्सजेन्डर हुनुहुन्छ, लेस्बियन हुनुहुन्छ, गे हुनुहुन्छ, बाइसेक्सुअल हुनुहुन्छ, ट्रान्सजेन्डर हुनुहुन्छ, इन्टरसेक्स हुनुहुन्छ अथवा क्वेयर हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ यो उत्सव मनाइन्छ होइन। र यो उत्सव मनाउनका लागि हामीले जुन चाहिँ यो महिना आउने बित्तिकै, जुन महिना आउने बित्तिकै हामीले विभिन्न सङ्घ संस्थाहरू अथवा स्थानीय निकायको व्यक्तित्वहरू मिलेर पनि मनाइन्छ अथवा आफू साथी साथी बिच पनि मनाइन्छ भने आज चाहिँ हामीले इटहरीको सुनसरीमा चाहिँ हामीले चाहिँ मनाइरहेको छौँ यो प्राइड होइन। र यो तपाईँको एउटा के हो भने जस्तै कि हामीभित्र जुन चाहिँ एक प्रकारको जुन चाहिँ हामी समस्या छ, चुनौती छ, जुन चाहिँ विभेदहरू छ, त्यसको लागि जुन चाहिँ एउटा पाउनुपर्ने एलजिबिटी जुन चाहिँ सम्मान पाउनुपर्ने, त्यसको लागि पनि हामीले चाहिँ यो प्राइड चाहिँ हामीले मनाइरहेका हुन्छ होइन। र किनभने हामीलाई यो हाम्रो समानताको गर्व गर्नको लागि पनि हामीले विभिन्न ठाउँहरूमा स्थानहरूमा जुन चाहिँ हाम्रो उत्थानहरू विस्तार गर्नको लागि होइन, अथवा धेरैजसो मान्छेले यो विषयमा थाहा पाओस् होइन, यो किन यो मनाइन्छ त एलजिबिटी भनेर होइन, त्यो पनि एउटा हो हाम्रो उद्देश्य होइन, जहाँ चाहिँ हामीले यो चाहिँ प्राइड चाहिँ हामीले मनाउने गरेका छौँ होइन। जस्तै कि अब भन्नुपर्दाखेरि होइन, अब गएको गत वर्षमा कति अब के अरे यो के भन्छ यो तपाईँको यो कोभिडहरू आयो होइन, कतिपय साथीहरूले ज्यान गुमाए, कतिपय साथीहरूले खान नपाएर समुदायको साथीहरूलाई होइन वञ्चित गराएको थियो, कसैसँग नागरिकता थिएन, कसैसँग पासपोर्ट थिएन भने यो महिनामा चाहिँ यो कुराहरू उठायो भने धेरै व्यक्तित्वहरूले यो विषयमा चाहिँ चासो लिन्छ, बुझ्छ, मान्छेहरू एवार हुन्छ र हामी आफू समुदायकै भित्र पनि व्यक्तिहरू पनि यो विषयमा चाहिँ अलिकति चाहिँ जागरुक हुनुपर्छ होइन। त्यो भयो। अनि त्यो सँगसँगै नै तपाईँको लडे जहाँ चाहिँ।